ओली व्यावसायिक हुन् र देश चलाउने राजनीतिकर्मी हुन्।
सुनकान आए बाबा, यिनको घुस खाएको पैसा चलाउने ठाउँ नै त्यही हो, लगानी नै त्यही हो। अनि त्यो लगानी घुस खाएर त्यत्रो रिक्स बोकेर खाएको छ।
लाइन फेरि पठाइनस् भने तेरो जागिरै चट गरिदिन्छु भनिदियो सिधै, ऊर्जा मन्त्रीदेखि उद्योगी राखेर।
अनि कस्तो कुरो गरे। अनि उनीहरूको भ्रष्टाचार गरेको रकम, भ्रष्टाचार गरेर कमाएको पैसा जनताको अगाडि देखाउन नआउने भएर त्यहाँ लुकाएर राखेको छ। लुकाएको ठाउँको रासमासिनी भयो भनेदेखि मान्छेलाई रिस उठ्दैन?
होइन, एउटा जनताले विद्युतको महसुल तिरेन भने 3 महिनामै लाइन काटिन्छ भने अरबौँ अरबमा चाहिँ किन हस्तक्षेप गरिरहेछ केपी ओलीले?
हो, रिस उठ्या हो। अनि आफ्नै पैसा होइन त्यो तिरेर अनिखेर साउ घट्दैन, आफ्नो नाफा घट्दैन। त्यो मिना गरिदिने बित्तिकै त आफ्नै नाफा बढ्छ।
पार्टीलाई कमिसन आउँछ उद्योगपतिबाट।
त्यही त हो नि, अरू के त? यिनको घुस खाएको पैसा कहाँ छ त अनि? यिनको घर व्यवहार गएर यिनका खाता खोजेर हेरेर भेटिँदैन त। हुने ती होइन। चुनावका दिन र यिनले गरेका खर्च तपाईँले देखिहाल्नु भएछ होइन, कहाँ कति खर्च गर्नुपर्छ। सांसद किनबेचमा तपाईँलाई थाहा छँदैछ, जब 5-7 करोड हो यस्ता बेला चुनावमा किन्नु पऱ्यो भने।
त्यो धितोपत्र बोर्डमा चाहिँ के खिचडी पकाउँदैछन् ओलीले?
मै त्यो सर्वाधिक नाफा हुने धितो, यहाँ सुन्नुहोस्, धितोपत्र बोर्ड भनेको रेटिङ कम्पनी, धितोपत्र बोर्ड, लेखा परीक्षक, यिनीहरू सबै मिलिसके पछाडि 4-5वटा छन् यही होइन।
अध्यक्षलाई पलट्टा एक महिनाभित्रै।
अनि हाम्रो के रेटिङ कम्पनी भयो, धितोपत्र बोर्ड भयो, अडिटर भयो, अनि त्यसपछि गएर महालेखा भयो, यिनीहरू 4-5वटा अर्को नि छन् होइन। यी सबै मिलिसके पछाडि घोराई सिमेन्टको 90 रुपियाँ पनि बुक भ्यालु नभएको चिजलाई 400 रुपियाँमा प्रिमियममा बेच्न लाउँदाखेरि 50 रुपियाँ प्रति सेयर क्वाप्प खान पाइने ठाउँ त्यो
त्यो पनि खानकै लागि टार्गेट बनाएको
के को लागि त त्यो सर्वाधिक कति मिठो कमाइ हुने ठाउँ त्यो
होइन। प्रधानमन्त्री हुने साथ जनतामा उत्साह छायो भन्दैछ नि त केपी ओली।
छाउँछ, छायो, जम्मै एमालेमा छायो।
कमिसनमा त्यत्रो ध्यान दिन्छन्, देश विकासमा ध्यान दिँदैनन् ओलीले।
अरू के का लागि त? यहाँ सुन्नुहोस् तपाईँको, त्यही भएर म गाली गर्छु। प्रचण्ड अस्ति 28 गतेसम्म राजीनामा नदिकन बस्या, 25 गतेसम्मको कोलेनिकाबाट निकासा हुने पैसाको अन्तिम किस्ताको पैसा बुझ्न निम्ति त्यो निर्माण व्यवसायीहरूले 2% भनेर आरोप लगाए हो। कुरेर बसेको त्यो पैसा जब 300-400 करोड रुपियाँ पैसा मात्रै हुन्छ कमिसन। 1 खरब रुपियाँको चेक काटेको छ, 1 खरब एकै दिन 55 अरब काटेको छ। 55 अरबको 2% भने 110 करोड हुन्छ। हिसाब आउँछ कि आउँदैन तपाईँलाई? यो निर्माण व्यवसायीलाई गएर सोध्नुहोस् कति कमिसन तिरेर लिएर आएको हो। त्यो कमिसन हाम गर्न प्रचण्ड बस्या। यसको विरोध काङ्ग्रेस र एमाले ज्यान गए नि गर्दैन।
साँचो साँचो बोल्नुहोस् है, भ्रान्ति नछर्नुहोस् जनतालाई।
सुन्नुहोस्, यसको विरोध काङ्ग्रेस र एमाले ज्यान गए नि गर्दैन, किनभने पोहोर उसले त्यही खाएको हो, आगो उसले फेरि खानु छ। जनताले थाहा पायो भने त हल्ला हुन्छ। त्यो घुन पुतली नलाग्ने घुस हो त्यो। त्यो घुस कस्तो भनेदेखि अख्तियार पनि नलाग्ने घुस हो। ठेदार कसले सार्वजनिक ऐन अनुसार खरिद गरे हुन्छ होइन, उसलाई टेन्डर पार्दाखेरिको आन्तरिक बार्गेनिङ हो नि त त्यो। उसको खाता पैसा जान्छ होइन, उसको खाता चेक जान्छ, अनि नोट यिनका खाता आउँछ, नोट नगद चाहिँ त्यो आउँछ। त्यो कमिसनका लागि त्यो कुर्या काङ्ग्रेस एमाले भन्दैन, किनभने अर्को साल खानु छ उसलाई। यो अर्को धितोपत्र बोर्डमा अहिले देखिहाल्नुभयो तपाईँले, यी प्रिमियममा शिवमका भए, अनि त्यस पछाडि गएर घोराई सिमेन्टको भयो, विवाद देख्नुभयो नि तपाईँले। कम्पनीको हालत टाट, ऋण तिर्दा सिद्धिने, प्रिमियम 410 सर्वोत्तम। यो कम्पनीबाट 3 वर्षसम्मको नाफा देखाएर अघिल्लो साल त्यत्रो नाफा भएको, अहिले जनतालाई सेयर किन्ने बित्तिकै घोराई च्याट नाफा भयो कि हो।
होइन, कुलमान त टार्गेटमा थिए थिए।
अब सुन्नुहोस्, अब कुलमानलाई ओलीले हिजै घोग्र्याएर बल्ल बल्ल उमेर पुगे पछाडि होइन बल्ल पन्च्यो भनेर सालोलाई लिएर आएर राखे। परमादेशले घात गरो, परमादेशले घात गरो, सालो हटाएर कुलमान ल्याउनु पर्यो। ओलीलाई कुलमान त्यहाँ बसे कहाँ चित्त बुझिया छ? अनि चित्त नबुझ्ने कुलमानलाई त्यहाँ राखेर अनि त्यो पैसा छोड्दै भनेर पैसा उठाउनु नसक्या भनेर कुलमान निकाल्नलाई अनि गिरिबन्धु ओली त्यहाँको 500 बिघा जग्गाको 25 बिघा जग्गा र जाबो 100 करोड जाबोका निम्ति त होइन नेपाल सरकारको नाममा आउने 500 रोपनी जग्गै ख्वात्तै खाइदिने मान्छेले कुलमानलाई किन जोड्छ?
होइन, अब कुलमानलाई त टार्गेट बनाए बनाए, यो बालेन शाहलाई चाहिँ निमट्नु नि भयो होइन। 22 वटामा के खिचडी पाकिरहेछ न्यु रोडमा?
तिनका बादे केही पनि सक्दैन यिनले। नेकपा एमाले ओहिरेर लाए नि केही गर्न सक्दैन बालेनलाई। जति ओहिर्यो त्यति बालेनलाई राम्रो छ।
बालेनलाई पर्सि बिहान 24 नम्बर वडा बन्दै गर्छ, बने पछाडि थाहा हुन्छ। अहिले नेपाली काङ्ग्रेसले पानी के बियर मुखा हालेर बसिया छ खुसियालीमा। अस्ति गिरिबन्धु ओलीको सरकार थियो माओवादी सहितको होइन, त्यहाँ जाँदाखेरि काङ्ग्रेस बालेनको पक्षमा खम्बा भएर उभिया थियो। आज काङ्ग्रेसले सरकार आएको हात पर्या उपलक्ष्यमा बियर मुखा हालेको छ, बोल्न मिल्दैन।
जिब्रो मोटो भइरहेछ।
जिब्रो बियर मुखा हालेको छ, निल्या छैन, त्यही भएर बोल्न मिल्दैन। काङ्ग्रेस अहिले बालेनको पक्षमा बोल्दैन,
तर 24 वडामा त बनाउन दियो नि त काङ्ग्रेसले, काङ्ग्रेसका वडाध्यक्ष थिए।
बनिराखेको छ, त्यो त हिजै बनिराखेको त हो नि। त्यो बनिसके पछाडि फेरि अटोमेटिकली जनताले त्यहाँ पर जान्छन्। र लाजको पसारो गिरिबन्धु ओलीले फुसको छानामा डोजर, कर्कलको पातलाई बन्जरो भन्नेले एउटा मेयरलाई 28 लाख भोट लिएर आएको प्रधानमन्त्री देशको कार्यकारी प्रमुख तोसँग झगडा गरेर बसिरहेको छ, ट्याका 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 ट्याका
बन्चरो। होइन, अब बालेन शाहलाई त अदालतले नि काम गर भनेर दिएपछि संवैधानिक गर्दै गर्दा एमालेका वडा अध्यक्षदेखि पूर्व मन्त्रीहरूले नि विरोध गर्ने कानुन नमान्ने कुरा हुन्छ।
दिइसक्यो नि। ऊ त एकदम वैधानिक रूपले चलेको छ नि त, वैधानिक। यी हावाहरूको आफ्नो अनुकूल व्याख्या गर्ने। अहिलेलाई त्यो नभन्नुहोस्, त्यो बनाउन भोलि खड्गीगिरीले नि बनाउँछ, त्यो मोटरसाइकल पार्किङ गर्नु पाएन भने पेटी ठुलो बनाउँछ होइन, खड्गीगिरीले नि बनाउँछ त्यसलाई। तर अहिले चाहिँ बालेनलाई यहीँ सक्न पाए मात्रै हो, नत्र 84मा यसले नि 40 50 60वटा सिटलाई धक्का देला कि भनेर त्यो भविष्यदेखि डराएर बालेनदेखि होइन, ठुलो भए पछाडि त मलाई खान्छ, बाघा छ हुर्किँदै गए पछाडि खान्छ नि, त्यो डराएको त हो त नि।
केपी ओली डराएका हुन् त। अब माथि संसदमा त सबै दलहरू सेटिङमा मिलिहाल्दा रहेछन् काण्ड निकाल्न, बालेनले सबै खुलाउँछन् भनेर बालेनसँग डराएको ओली।
हो त्यो मिल्दाखेरि सुन्नुहोस्, हो काङ्ग्रेस र एमाले जम्मै मिलिदिइसके पछाडि यिनीहरूले दुईवटा पार्टी मिल्दाखेरि पनि यिनीहरूको यही हरकत गऱ्यो भने 84मा काङ्ग्रेस र एमालेको गठबन्धनले पनि यो सरकार 84सम्म चल्यो भने यी दुईटाले गठबन्धन गर्दा पनि 70 सिट ल्याउँदैनन्।
अनि बालेनको पुत्ला चाहिँ किन दलाएका? बालेनले नेपालीहरू शरणार्थी बनाएर विदेश बेच्यो कि टिकापुर र गिरिबन्धुको जग्गा खायो कि?
ए त्यस्ता होइन भने त्यो त्यस्तो बालेनको होइन, त्यो नभन्नुहोस्। उनीहरूलाई चित्त नबुझे पछाडि तिनीहरू होइन त्यो टोइलेट बारीका पाटा डिला बसेर टोइलेट गर्ने बसेका मान्छेको पनि पुत्ला बनाएर जलाइहाल्छन्। एमाले भने त्यस्तो जात हो।
जलाइसके, बालेनको जलाइसके, हेर्नु भएन?
उनीहरूको नारा भनेकै पुत्ला जलाउने हो क्या पहिल्यैदेखि।
अह अह
गिरिजा प्रसादका पालादेखि नै हामीलाई थाहा छ होइन, सरकार भए पछाडि यिनीहरू पुत्ला जलाउँदै हिँड्थे।
अह
सभामुखको पुत्ला जलाए होइन, विश्वनाथ उपाध्यायको पुत्ला जलाए।
अह
यी पुत्ला यिनीहरूको विपक्षमा कसैले खरो तरिकाले उभियो भनेदेखि त्यसको पुत्लो बनाइहाल्छन्, जलाइहाल्छन्।
होइन, एमाले नि हो अहिले त्यसो भए बालेनको मुख्य प्रतिस्पर्धी।
उनीहरूको त शिक्षै त्यही हो, गर्ने नै त्यही हो। योगेश भट्टराई त डाइरेक्टरै हो त्यो।
वडा अध्यक्षहरू त ती पाल टाँगेर राखे भनेपछि त्यहाँको वडा
तिनी पनि त पहिला त मर्द खनाएर आयो वाले तिनी त हो नि बाटो बोक्ने राखे जुलुस पुत्ला जलाउने।
कार्यालय अब लडाइदिए भयो होइन 22को। अह
यसमा योभन्दा विद्वान कहाँ, त्यो एमाले भन्दा विद्वान कोही छ? काङ्ग्रेसले एमालेलाई घुस खान सिकाएको, एमाले राको बाल्न काङ्ग्रेसलाई सिकाएको।
त फुटपाथ बनाउनु जायज थियो कि थिएन? बालेन पनि अलि अराजक भएर वडा अध्यक्ष पनि त जनप्रतिनिधि हुन्, उनीहरूको कुरा सुनवाई भएन भन्ने तर्क छ।
एकदम जायज छ, एकदम जायज छ, एकदम जायज हो। त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो कहीँ कतै पनि होइन।
सुन्नु पर्दैन बालेनले वडा अध्यक्षको कुरा।
नगरपालिकाभित्र काम भयो, नगरपालिकाभित्र प्रस्ताव राखियो, बालेनले प्रष्ट भनेको छ, बालेनले कानुनी रूपमा अब त्यो न्यु रोडको सडकलाई हामीले बनाउने हो कि तिमीहरूले बनाउने भनेर अनि सडक विभागलाई चिठी लेख्यो। चिठी 15 दिनसम्म प्रत्युत्तर लगाएनन्। प्रत्युत्तर नआए पछाडि 16औँ दिन मैले सोद्धाखेरि जवाफ नआएको हुनाले मेरो क्षेत्रभित्रको मैले आफैले गर्ने भनेर टेन्डर बिड गरे हो। त्यो गरिसके पछाडि त्यो पार्किङ व्यवसायीहरूले वडाध्यक्षलाई गएर उचाले, हामी अलिकति खर्च दिन्छौँ, तपाईँले रोक्न सक्नुहुन्छ। अहिले त एमालेको महासेट आएर बसेका छन्, बालाई तपाईँले कन्भिन्स गर्नु पर्यो, नत्र त यो मूल्य सधैँ बस्न आएको हो र, यो त पार्किङ त सधैँ हुन्छ त, खानुपर्छ त भनेर त्यो पार्किङको चार्ज खानाकै निम्ति अनि ओली उचालेर हाम्रो कमिसन खाइपाई आएको ठाउँमा हनन हुने भयो भन्ने निवेदन परेपछि अनि गिरिबन्धु ओलीको निर्देशनमा महासेठले त्यो नौटङ्की रचेको न्यु रोडमा अनि कानुन सम्मत भएको हुनाले बालेन अदालत गए। अदालतले नाइ भन्नै पाउँदैन, अदालतले दियो
होइन, अब यो कानुन सम्बन्ध अब सुकुम्बासी बस्तीमा पनि डोजर चलाउन मिल्ने छ क्षतिपूर्ति दिएर भन्ने अनुमति दियो।
पाउँ गर्छ, क्षतिपूर्ति दिनु भनेर अदालतले भन्यो, दिनु पर्यो।
अब त्यो फुटपाथ यहाँ सुन्नुहोस् न, त फुटपाथ अलिकति बढाउँदा त बालेन शाहलाई घाँटी निमट्ने काम भयो भने सुकुम्बासी बस्तीतिर बालेनको डोजर, महानगरको डोजर छिर्न सक्ला?
गिरिबन्धु ओलीले
देलान ओलीले देलान?
अब कहिले अब सुन्नुहोस्, अब सुकुम्बासीहरूले आफूले बुद्धि पुर्याउनुपर्छ, किनभने अब अदालतको निर्णय आइसक्यो। कुनै पनि दिन, कुनै पनि क्षण, कुनै पनि व्यक्तिले सुकुम्बासी बस्ती हटाउँछ। कारण यो विपदका बेला देखिन्छ, किनभने तिनीहरूको जिन्दगी 30 वर्षदेखि त्यो सुकुम्बासीमा राखे, व्यवस्थित सहरीकरण गरेर उनीहरूको आय आर्जनसहित हुने गरी राज्यले जनताको हितमा राखेर, जनता हो नि त ऊ, त्यो हिसाबले जनताको रूपमा राखेर देशको अधिराज्यको, नेपाल अधिराज्यको संविधानको मौलिक हक अन्तर्गत यो देशको कुनै पनि ठाउँमा बस्न, व्यवसाय गर्न, उद्योग धन्दा सञ्चालन गर्ने सम्पूर्ण अधिकार सबै नेपालीलाई हुन्छ, सबै नेपालीलाई, होइन। अब यो अव्यवस्थित भएको र त्यहाँ बस्ने मान्छेहरूको जीवन असुरक्षित भएको हुनाले त्यसलाई व्यवस्थित र सुरक्षित बनाउने जिम्मा सरकारको। अनि नगरपालिकाको काम यति हो, नगरभित्रको सार्वजनिक जग्गाको संरक्षण गर्नु, नगरवासीहरूको तथ्याङ्क राख्नु, स्थानीय पञ्जिकाधिकारी भनेर भनिन्छ त्यसलाई, कार्यालय त्यो स्थानीय निकायमा हुन्छ, नगरवासीहरूको तथ्याङ्क राख्नु र नगरवासीहरूका सेवा सुविधाहरू डेलिभरी गर्ने, सरकारले दिएका बजेटहरूबाट जनताको घर घरसम्म विकास निर्माण सेवा सुविधाहरू डेलिभरी गर्ने काम, यी तीनवटा कामको प्रमुख दायित्वका साथ स्थानीय प्रशासन, स्थानीय सरकारको प्रमुख दायित्व यी तीनवटा हुन्। सम्पत्ति संरक्षण गर्नु, तथ्याङ्क राख्नु र जनतालाई डेलिभरी गर्नु, विकास निर्माणका कामहरू जनताले भनेअनुसार गराउने।
जस्तो म अहिले बालेनको डोजर त तपाईँको 24बाट 22 वडामा 100 मिटरभित्र त छिर्न सकेन भने सुकुम्बासी बस्तीमा कसरी छिर्छ?
त्यो नगराउनु न भने तपाईँले आजको आजै जम्मै चाहियो, भोलि बनिसक्छ 24 नम्बर, अनि त्यस पछाडि आइहाल्छ नि पालो। अनि 30 वर्ष 34 वर्षसम्म सुकुम्बासी बनाएर यहाँ जनता छोराहरूलाई बागमतीमा हरेक साल बाढी आउँछ त बागमतीमा, यिनीहरूले तनावमा बस्नुपर्ने भएको छ होइन। आना खानेहरू होइन, त्यहाँ चार आना खानेहरू त बढी बसिया होलान् होइन, नक्कली सुकुम्बासी। त्यहाँ वास्तवमा काहीँ कतै केही नभएका वास्तविक सुकुम्बासी पनि त छन् नि। तिनलाई त राज्यले बनाएर यो अनुदान दिएर अथवा काहीँ राख्ने व्यवस्थापन गर्नलाई आजभन्दा 20 वर्ष अगाडि तिनको व्यवस्थापन हामीले त्यो टाउन प्लानिङ गर्दाखेरिको पेप्सी टाउन प्लानिङ होइन, कमेटा टाउन प्लानिङ, अनि त्यस पछाडि गएर मनोहरा टाउन प्लानिङ, यो गराउने बेलामा 25-30 पर्सेन्टका दरले आएको उब्रेको जग्गा, त्यो जग्गामा यी सुकुम्बासीहरूको पनि व्यवस्थापन गर्छु भने भए सुरक्षित आवास यिनीहरू पुग्दैन थिए होइन।
जति घेराबन्दीमा पारे पनि बालेन शाह रोकिनेवाला छैनन्।
अब यिनीहरूलाई त भोटका निम्ति प्रयोग गर्ने, तैँले इगो भनेर पाउँछस् भन्ने होइन।
अब बालेन शाह रोकिनेवाला छैनन्,
पूर्जा दिने खोलाले बगाउने, पूर्जा दिने खोलाले बगाउने, त्यस्तो ठाउँमा घडेर राखेर मान्छेलाई अल्झाउनु पाइन्छ?
बालेन शाह रोकिनेवाला छैन। त्यसो भने जस्तो अब के
रोकिँदैन, रोकिँदैन। केही लागेन भने दल नखोलिकन 84मा वैशाखा फेरि चुनाव लडेर भनेर काठमाडौँ बनाएर छोड्छ बालेनले,
महानगरमै दोहोरिएर पनि बनाउँछन्।
दोहोरिएर बसेर भने पनि यो उसले गरेर देखाएर अनि मात्र राष्ट्रिय राजनीति भनेर संविधानले भने त्यो हामीलाई सुनाए, तर सरकार त अहिलेसम्म 5 पटक ढलिसक्यो।
जस्तो होइन, ती सात बुँदाले त उथल पुथल कायापलट देश विकासको गतिमा लाने तर्क छ नि त।
व्यापक व्यापक गर्छ।
तपाईँलाई चित्त बुझेन?
चित्त बुझ्ने जसले ती कुराहरूको बारेमा त्यो कुरा सुन्दैखेरि रिस उठ्छ, तिनै कुरा लेखेको छ त अनिखेर।
जनताको चाहना अनुसार राष्ट्रको हितमा काम गर्ने एउटा बुँदा,
त्यो होइन, त्यो नेपाली काङ्ग्रेसको चुनावभन्दा अगाडिको घोषणापत्र सुन्नुहोस्,
अर्थतन्त्रले थिलथिली भएको यो बजारलाई उदयमान चलायमान बनाउने रे।
व्यापक त्यो त गरिसकेका छन्। एमालेहरूले कोही खेलबाट एउटाले किन्ने अर्काले बेच्ने, अर्काले किन्ने अर्काले बेच्ने, पैसा तिरिराख्ने, अरबौँको खेल हुन्छ, राजस्व खातामा अलिकति पैसा बढ्छ। कुरो यति हो, त्यो साउ उठ्ने होइन। अनि साउ उठाउनका निम्ति नौटङ्की गरेर सुरु गरिएको हो अहिलेको सेयर बजारको बुल। तपाईँ कसरी पत्याउनुहुन्छ अर्थतन्त्रमा? आजको दिनको अर्थतन्त्र बैंकिङ क्षेत्र लघुवित्तमा मान्छेहरू घर घरबाट भागेर हिँडेका छन्। लघुवित्तलाई खारेज गर्ने कि राख्ने भन्ने कुरामा अहिले लघुवित्तमा लगानी गर्ने कि नगर्ने, लघुवित्तबाट कसरी बाहिरिने भन्ने कुरामा इन्भेस्टरहरू होइन, प्रोमोटरहरू लघुवित्तको तनावमा भिडेका छन्। अनि बैङ्कहरू बैंक तथा वित्तीय संस्थाहरू बैंकमा ओभर क्यापिटलिजम भएर बजारमा उनीहरूलाई यसपालि नाफा कमाउन नसक्ने अवस्था छ। नाफाको हिसाबबाट उनीहरूले त्यो स्टोरमा बसेको पैसाको ब्याज तिर्नुपर्ने अवस्था छ, हैन। अस्ति मात्र फेरि 2 खरब रुपियाँ पैसा थपिएर 8 खरब चाहिँ लिक्विडिटी बढी भइसक्यो। ओभर क्यापिटलिजम भइरहेको छ, त्यहाँ जान्छ। औद्योगिक उत्पादनहरू सबै हैन ब्रेक इभेन पोइन्टबाट पनि तल झरेर नेगेटिभ रेसियोमा सस्टेन गरेर बाँचिरहेका छन्, जसले के उत्पादन दिन्छ र त्यसबाट उसले बेनिफिट दिन सक्छ भने वास्तविक बुक भ्यालु घट्ने क्रममा छ। हरेक कम्पनीको बुक भ्यालु घट्दो क्रममा छ, मार्केट भ्यालु बुल भइरहेछ। यो भनेको कुनै दिन अर्का छोरालाई सुताउने हो। अहिले अप्ठ्यारो परेका र जान्नै बुझेकाले साउ उठाउने हो, दोस्रो पटकका गाउँल्या छोराहरूलाई डुबाउने हो।
स्थायी सरकार बनाउने, ठुला दल मिले सानालाई पनि प्राथमिकता दिने भनेपछि तपाईँले भनेअनुसार क्वाटी सरकार चाहिँ त्यहाँ बन्यो होइन?
अब सुन्नुहोस्, हो यो क्वाटी सरकारले त्यहाँनिर लिएर गएर राखो। अब म तपाईँको प्रश्नमा आउँछु। अघि नै प्रश्नको उत्तर दिनुपर्ने थियो, ब्याकग्राउन्ड धेरै लामो भयो। नेपाल अधिराज खड्गप्रसाद ओलीलाई, गिरीलाई होइन, गिरिबन्धु ओलीलाई आज प्रधानमन्त्री पदमा नियुक्ति गरिएको संविधान सम्मत छ। चाहे त्यहाँ खड्गप्रसाद गिरी हुन्, चाहे लाउडा देउबा हुन्, होइन, के अरे त्यो व्हाइट व्हाइट देउबै हुन्, होइन, हुँदैन।
तर त्यो दुई मात्रै लागु हुने हो भने 3, 5 मेटिदियो भन्छ नि त, 7सम्म त्यो फालिदियो भन्छन् नि, 4 त विश्वासको मतै लियो छ।
तिन जाने बेला छ कसले त्यो होइन, कसले त्यो त्यस्तो बोल्न पाइँदैन। त्यो कतिखेरको कुन सिचुएसनमा लेखिएको भन्ने कुराहरू हुन्छ। तपाईँको के हुन्छ भने निर्वाचन भएको धारा 76ले प्रधानमन्त्री नियुक्ति प्रक्रिया हो। त्यो प्रधानमन्त्रीको पदमा प्रधानमन्त्री नियुक्ति प्रक्रिया हो धारा 76, नेपाल अधिराज्यको संविधानको 76। 76(1) मा बहुमत प्राप्त सरकार, बहुमत प्राप्त दलको संसदीय दलको नेताले सरकार गठन गर्नेछ, ठाडो नियुक्ति होइन।
त्यो त लागु भएन, नेपालमा लागु नै भएन त्यो।
त्यो कुनै दिन प्रयोग हुन सक्छ, भएन भन्न पाइएन। त्यो बहुमत आए पछाडि कसैको विश्वासको मत पनि लिइराख्नु पर्दैन। 1 2 दुईमा दुई वा दुईभन्दा बढी धारा 1 अनुसार सरकार बहुमत नभएको खण्डमा दुई वा दुईभन्दा बढी दल मिलेर 30 दिनभित्र राष्ट्रपति समक्ष, 30 दिनभित्र राष्ट्रपतिले आह्वान गर्दाखेरि मिलेर 30 दिनभित्र गरिसक्नु पर्नेछ। 30 दिनभित्र उसले चाहिँ दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्ने अवस्था नरहेमा, के दुई वा दुईभन्दा बढी दल मिलेर प्रधानमन्त्री नियुक्तिका लागि सरकार राष्ट्रपति समक्ष दुई वा बढी दलको प्रतिनिधि सभा सदस्यलाई नियुक्ति गर्नेछ।
हो, त्यो उपधारा 2 चाहिँ प्रचण्डले विश्वासको मत नपाइसकेपछि कोल्याप्स भयो भन्ने तर्क छ क्या।
दुई हावा त्यो त्यहाँ पाउनुहोस्, पहिला सुन्नुहोस्, पहिला त्यो दुई वैधानिक कहिले हुन्छ भने उपधारा 4 बमोजिम उसले विश्वासको मत प्राप्त गरेपछि मात्रै, भएन भने त्यसलाई प्रधानमन्त्री भनिँदैन। हेर्नुहोस्, अब उपधारा 3 मा के भन्छ? 2 उपधारा 2 बमोजिम निर्वाचन भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम सरकार गठन गर्ने अवस्था नरहेमा, या बुझ्नुभयो, 2 अनुसार सरकार गठन नरहेमा। यहाँ एउटा कुरो के छुट्यायो भनेदेखि प्रधानमन्त्रीको पद रिक्त भएमा भन्ने शब्द पनि चाहिन्थ्यो, त्यो राखिएन र कन्फ्युज भयो, जुन उपधारा 8ले प्रस्ट्याउँछ। उपधारा 3 मा त्यो अवस्था नरहेमा वा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, धारा 76 को उपधारा 4 बमोजिम है, उसले 30 दिनभित्र नियुक्ति भएको 30 दिनभित्र अनिवार्य रूपमा विश्वासको मत लिन्छ र विश्वासको मत लिन नसकेदेखि उसलाई प्रधानमन्त्री भनेर संविधानले भन्दैन। ऊ प्रक्रिया बल्ल पुग्छ, ऊ 4 अनुसारको विश्वासको मत लिइसक्छ, जुन आज ओलीले लिँदैछन्। ओलीले आज लिइसके पछाडि अब फेरि धारा 2 मा फर्किन पाइयो। आज नले मात्रै 3 को काम लाग्ने हो, 3 त्यो दिनका लागि हो। यसरी यहाँ आइपुग्दाखेरि आज काङ्ग्रेस बटारिरहेका एकदम एकदम 3 हो, त्यति बुझे हुन्छ।
भनेपछि ओली संवैधानिक रूपमै बने, त्यति बुझे भयो जनताहरूले।
धारा 3 अन्तर्गत त्यो अवस्थामा मात्र धारा 3 मा संसदीय दलको सबैभन्दा बढी सदस्य भएको दलको नेताले ठाडो नियुक्ति पाउने हो र पनि उसले ऊ पनि वैधानिक बन्नुपर्छ।
उसले उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनै पर्छ। लिन सक्यो भने सक्यो, सकेन भने 5 गइहाल्ने हो।
होइन, यहाँ अब यो ठिक छ, यो हामीले पहिला नै बहस गऱ्यौँ।
पर म भन्छु होइन, अब तपाईँलाई मैले के दिनँ पर्दैन, होइन होइन, त्यो छैन, त्यो केही ताकेको छैन, त्यो केही पनि गरेको छैन।
के खिचडी पाक्दै छ, देउबाले आफ्नो मुखमा आइसक्यो गाँस त्यागे नि त प्रधानमन्त्री पाउने, के खिचडी पाक्दैछ यहाँ?
त्यो यो जुन हो जे थियो यिनीहरूको नेचर र नियति अनुसारको र आवश्यकता अनुसार यही चल्या हो। यो तपाईँ हामीले देउबा कुन छ उन्नत जातको प्राणी हो त्यो, त्यसले चाहिँ बढी दुध दिन्छ भने हाइब्रिड हो त्यो, के ठुलो भयो के सानो भयो के त्यो।
ठुलो पार्टी हो नि त, ठुलो पार्टीको सभापति हो नि देउबा, 5-5 पल्ट प्रधानमन्त्री भइसक्यो।
अस्तिको 63 सिटे हो, आजको ओलीको भन्दा 50,000 भोट कम ल्याएको पार्टीको अध्यक्ष हो त्यो। त्यो यसलाई ठुलो नराख्नुहोस्।
तर प्रचण्ड र रविको चाहिँ किन रुवाई त अब?
गाँड रुवाई यो तपाईँको अस्तिको त्यो कोलोनिकाबाट निस्केको अन्तिम किस्ताको कमिसन खाएको, जनताले त्यो कमिसनपट्टिको ध्यान नजाओस्, यतापट्टि मान्छे रणबल्लमा परोस्, यति हो काण्ड, अरू केही पनि होइन।
आज संसदमा त खुब चिच्याएका छन्, कुर्सी पद गएको हो कि?
त्यो चिच्याएर केही नै हुँदैन, त्यस्ता हावा गफ, ती हावा गफहरू हुन्। त्यो त्यही भन्ने हो, त्यो ठाउँ नै जिब्रो पड्काउने, तल होइन भत्ता जिब्रो फड्काउने भत्ता पड्काउने होइन, अनि गफ दिने तलब लिने ठाउँ हो त्यो।
अब प्रतिपक्षको भूमिका कस्तो हुन्छ? रवि प्रचण्डको प्रतिपक्षको भूमिका कस्तो होला?
हजुर अब के पनि हुँदैन, यो त्यस्तै हो, दिनौँ यस्तै बन्छ, नयाँ नयाँ शब्द भन्यो भने कन्टेन्ट बन्छ, समाचार बन्छ, त्यति हो, अरू केही नै हुँदैन। अब उपधारा 5 बमोजिम भनेको कुनै पनि सदस्यले 168 जनाको 38 37 जनाको लगो गयो, त्यो पायो जम्मै होइन, दल परेन त्यहाँ, त्यतिखेर चाहिँ संसदहरू मात्र मिलेर पनि गर्न पायो।
त्यो त फ्लोर क्रस गर्न नि पायो त्यो। क्याबिनेटको सदस्य पायो
उपधारा 6 ले के भन्छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ।
विश्वासको मत लिने।
त्यो विश्वासको मत लिएन भने ऊ प्रधानमन्त्री बन्दैन, अर्थात् चारकै प्रधानमन्त्रीले त्यो विश्वासको मत लिनै पर्छ, नत्र स्वतः खारेज हुन्छ। अब उपधारा 7 ले के भन्छ भने उपधारा 5 बमोजिम पनि सरकार बनेन भने, उपधारा 5 बमोजिम पनि सरकार बनेन भने राष्ट्रपतिले विद्यमान संसदलाई विघटन गरी 6 महिनाभित्र ताजा जनादेशको लागि जानुपर्छ भन्छ।
संसद विघटनको कुरा आयो होइन?
विघटन गर्नु पर्यो, उसले गरेर ताजा जनादेशमा जानुपर्छ, उपधारा 7ले भन्यो। अब उपधारा 8लाई सम्झनुहोस्, यति भए पछाडि पुग्छ, वैधानिक कि अवैधानिक। उपधारा 8ले के भन्छ भने यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले यस संविधान अनुसार निर्वाचनको अन्तिम परिणाम आएको मिति वा अन्तिम परिणाम आएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर भन्छ। कुन कुन अवस्थामा? धारा 76 अनुसार, यस धारा अन्तर्गत भनेको धारा 76 अनुसार कि निर्वाचन भएको मितिले 35 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र चाहिँ यो धारा अन्तर्गत अर्थात् धारा 76 अन्तर्गत एक भए एक गर्ने, एक नभए दुई अनुसार गर्ने, दुई नभए दुईले सकिएन भने तिनमा जाने, तिनले भ्याएन भने पाँचा जाने, तर 2 3 5ले 4 बमोजिम विश्वासको मत लिनै पर्छ, नत्र फेरि निर्वाचनमा लिन सकेन भने देश निर्वाचनमा जान्छ, निर्वाचनमा जाने ठाउँ त्यो राख्यो।
जस्तो अब होइन यो नलम्ब्याउँ, अब आइसक्यो, पहिला पनि आएको छ।
अब भन्नुहोस्, मैले या बिचार नकाटिदिनुहोस्, पर्दैन न, होइन यो लम्ब्याएन भने हुँदैन, यो जनताले आधी बुझ्छ, त्यसकारण आधी बुझे पछाडि मान्छेले मलाई गाली गर्छ। हेर्नुहोस् है, अब प्रधानमन्त्रीको पद रिक्त हुनलाई धारा 77ले भन्छ, धारा 77को पद रिक्त हुने, प्रधानमन्त्रीको पद दियाए बमोजिम रिक्त हुनेछ। एक, निजले लिखित रूपमा राजीनामा लेखित राष्ट्रपति समक्ष राजीनामा पेश गरेमा। दुई, धारा 100 को उपधारा 3 बमोजिम पदमुक्त भएमा अथवा विश्वासको मत पारित नभएमा वा अविश्वासको प्रस्ताव पारित भएमा। अविश्वासको प्रस्ताव पास भयो भने पनि स्वतः पदमुक्त हुन्छ प्रधानमन्त्री, विश्वासको मत लिन सकेन भने पनि जान्छ, गयो होइन, त्यो अवस्थामा त्यो प्रधानमन्त्रीको पद रिक्त हुन्छ।
एउटा स्वर्ग या नर्क गएमा पनि होला।
अब उपधारा 8ले के भन्यो, निर्वाचन भएको मिति वा अन्तिम परिणाम आएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र, अर्थात् धारा 76 कहिले चल्दो रहेछ? प्रधानमन्त्रीको पद रिक्त भयो भने चल्छ, निर्वाचन आएपछि चल्छ, अरू बेला चल्दैन। तेस्रो धारा छ, निज प्रधानमन्त्री के हुन्छ, निज प्रतिनिधि सभाको सदस्य नरहेमा। अर्को छ निजको मृत्यु भएमा, अर्थात् भगवानको प्यारो भएमा अथवा नर्क गएमा। हाम्रो नेपालको लागि त त्यही त हो नि, होइन?
जस्तो अब केपी शर्मा ओली
त्यो अब धारा सहित तपाईँलाई भनिहालेँ, दुई अनुसार बहुमत लिनुपर्छ, होइन?
यो आइसक्यो, हजुरले भनिसक्नु पनि भएको छ अघिल्लो संवादमा। केपी शर्मा ओलीले फेरि प्रधानमन्त्री हुनेसाथ कुलमानलाई टार्गेट गरे नि पछिल्लो समय, कसरी लिनुभएको छ?
ओलीले गर्ने भने टार्गेटै हो, दाम आउने र काम पाउने ठाउँ आफ्ना कार्यकर्ताले भर्ने, त्यो पनि बा भनेर अराउनेलाई, त्योभन्दा बढी उनले भनेको नटेर्ने मान्छेलाई देखिसक्दैन। त्यसकारण अब्सोल्युट पावर कसैले पायो भने अहिलेसम्मका नेताहरूमध्ये खड्गप्रसाद गिरीले जनताबाट पूर्ण दुई तिहाई सहितको प्रधानमन्त्री बनाइयो यही संविधान अन्तर्गत भने उसले भाङलाङ फुङलुङ जम्मै फुटाएर तानाशाह लादेर कहिले नआउने गर्छ।
होइन, कुलमानले त्यो बकौदा नतिर्ने उद्योगको लाइन काटेर गल्ती गरेका हुन् केपीको ओलीको आँखा पर त्यसरी।
अनि कस्तो कुरो गरे, महान गल्ती हो त कुलमानको त्यो, त्यस्तो नि गर्ने होइन।
जसले 22 घन्टाको लोड सेडिङ हटायो गल्ती गरेछन् होइन?
सुन्नु न, कस्तो त्यो त्यस्तो चाहिँदो नचाहिँदो काम गर्ने। दुईवटा दल जसको 88 पहिलो र दोस्रो दलका होइन नेता, संसदीय दलका नेताको पार्टनरसिप रहेको, स्लिपिङ पार्टनरका रूपमा रहेका, लगानीकर्ताको रूपमा रहेका उद्योगहरूमा बत्ती काट्ने
उद्योगपति बोलाएर अगाडि राखेर थर्काए कुलमानलाई।
कस्तो कुरो हो? पार्टनरहरू राखेर भन्नुहोस् न, अर्को त त्यो।
ए ओलीका पार्टनरहरू हुन् उद्योगपतिहरू।
अनि तपाईँले एकचोटि दुर्गा प्रसादलाई सोध्नुहोस् त,
अब केपी शर्मा ओलीले अदालतबाट पनि लगभग लगभग क्लिन चिट पाउने जस्तै देखिएको छ। मुद्दा अब संवैधानिक इजलासमा गइसक्यो होइन।
केमा कुन यो अहिलेको प्रधानमन्त्री नियुक्ति, यो त हावा हो, अरूले बोले हावा हो, उसको त्यो त वैधानिकता छ।
यता पनि विश्वासको मत पाइसके।
विश्वासको मत पाइसकेका छन्, त्यो वैधानिक हो।
शुभकामना बधाई दिनुहोस् अन्तिममा केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई।
कसलाई बधाई पाउनलाई उनले मेरो बधाई दिनलाई मैले शब्द चयन गरेर राखेको छु।
होइन, देशको प्रधानमन्त्रीले सुन्नुहोस् न, बौद्धिक वर्गहरूले पनि प्रधानमन्त्रीलाई सम्मान गर्नु पर्दैन।
हो, मैले एक कदम माथिको बधाई राख सोचेर बसेको छु। जुन दिन यिनले त्यो बधाई खान्छन् नि, त्यो बधाई मैले अहिले भन्न मिल्ने छैन, होइन? पूर्णकालसम्मको जीवन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हजुरलाई हार्दिक बधाई छ भनेर भन्न मन लागेको छ।